नमस्कार दर्शकवृन्द, नेपाल जहाँ चुनाव केवल मतपत्रको खेल मात्र होइन, सत्ता, अस्तित्व र भविष्यको लडाईँ हो। फाल्गुन 21 प्रतिनिधि सभा निर्वाचन तोकिएको मिति देशको राजनीतिक निकास र संविधानको रक्षाका लागि सरकार यही मितिमा प्रतिनिधि सभा सदस्यको निर्वाचन गराउन हरसम्भव प्रयास गरिरहेको छ। तर यो तोकिएको मितिमा चुनावका लागि सबै तयार छैनन्। पुराना राजनीतिक दलहरू जसले सत्ता गुमाउने डर देख्न थालेका छन् र जेनजी जसलाई जुनसुकै मूल्यमा सत्तामा पुग्नु छ। यी पुराना राजनीतिक दल र जेनजी समूह दुवै निर्वाचनको मिति पर धकेल्ने र माहौल आआफ्ना पक्षमा बनाउने खेल थालेका छन्। अब प्रश्न उठ्छ, के यो समयको समस्या हो वा सत्ताको डर? तर यही चुनाव सार्ने खेलका बीच देशमा सुरु भएको छ अझ गहिरो र घत लाग्दो अर्को सत्ता खेल, जुन खेलमा मधेसी र आदिवासी जनजाति गोलबन्द भएर चुनावमा जाने भावनात्मक गठबन्धनको प्रयास भइरहेको छ, जसले कोशी प्रदेश सभामा गुन्जिरहेको पहिचानको स्वर संघीय संसदमा पुर्याउने खेल भइरहेको छ। के यो केवल संयोग हो वा फेरि पनि पर्दा पछाडिबाट सत्ता सन्तुलन बदल्ने गम्भीर प्रयास? आउनुस् आजको यो भिडियोमा यही रहस्यपूर्ण राजनीतिक खेलको भित्री कथा र यसले पार्ने प्रभावको बारेमा विस्तारमा बुझौं। भिडियो अन्त्यसम्म हेर्नुहोला। उपयोगी लागेमा लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै जानकारीमूलक भिडियो हेर्न च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोला। हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न नबिर्सिनुहोला। प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति सार्ने खेल चलिरहेकै बेला नेपालमा अर्को अझै गहिरो चुनावी परिणाम र सत्ता राजनीतिको दाउपेच सुरु भएको छ। यो खेल केवल मतपत्रको विषय मात्र होइन, यो गोलबन्दी, मोर्चाबन्दी, पहिचान परिवर्तनका साथै समग्रमा सत्ता सन्तुलन उल्ट्याउने रणनीतिक खेल हो। यति बेला राजनीतिक मैदान दुई दिशामा तातिएको छ। एकातिर मधेसवादी दलहरू र अर्कोतिर पहिचान पक्षधर शक्तिहरू। उनीहरू अहिले छुट्टा छुट्टै गोलबन्द भइरहेको छ। पहिले भावना जोडिन्छ, पहिले इतिहास सम्झाइन्छ र त्यसपछि सुरु हुन्छ असली चाल, सम्पूर्ण पहिचान पक्षधरलाई एउटै मोर्चामा एकाकार गर्ने खेल। यही मंसिर 24 गते यो एकै दिन मधेस र पहिचान केन्द्रित राजनीतिमा फरक दुई परिदृश्य देखिए। एकातिर केही मधेसवादी दल बीचको एकीकरण र अर्कोतिर पहिचान पक्षधर दल बीचको एकीकरण। मधेसवादी दलमध्येका पुराना नेताहरूले नेतृत्व गरेका लोकतान्त्रिक समाजवादी पार्टी, जनता प्रगतिशील पार्टी र तराई मधेस लोकतान्त्रिक पार्टी एकीकृत भए। त्यही दिन झापामा मधेस राजनीतिका पुराना खेलाडी राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपालले पहिचान पक्षधर राजनीतिक दलहरूबीच एकताको घोषणा गरे। के यो संयोग मात्रै थियो त कि एउटै रणनीतिक खेलको पहिलो दृश्य? राष्ट्रिय मुक्ति पार्टीसँग नेपाल जनमुक्ति पार्टी, कोचिला संघर्ष समिति र संघीय लिम्बुवान पार्टी एकीकृत भएका छन्। एकतापछि पार्टीको नाम, विधान र नेतृत्व राष्ट्रिय मुक्ति पार्टीकै रहने सहमति भएको छ। उता मधेसमा यसअघि तराई मधेस लोकतान्त्रिक पार्टीमा सँगै रहेका घटकहरूले एकीकृत पार्टीको नेतृत्व महन्त ठाकुरले गर्ने र चुनाव चिन्ह साइकल नै राख्ने निर्णय गरेका छन्। यता राष्ट्रिय मुक्ति पार्टी, नागरिक उन्मुक्ति पार्टी र अशोक राई अध्यक्ष रहेको जनता समाजवादी पार्टीले एकल चिन्हमा चुनाव लड्ने सहमति गरिसकेका छन्। चुनाव चिन्ह नागरिक उन्मुक्तिको जाँतो। त्यस्तै मोहम्मद रिजवान अन्सारी नेतृत्वको नेपाल संघीय समाजवादी पार्टी, बहुजन एकता पार्टी र नेपाल जनजागृति पार्टीले पनि बस चिन्ह लिएर संयुक्त चुनावमा जाने निर्णय गरेका छन्। 2079 को निर्वाचनमा अन्सारी नेतृत्वको पार्टीले मध्य प्रदेशबाट समानुपातिक तर्फ एक सिट जितिसकेको छ। यही बीच राजेन्द्र महतो, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले कुलमान घिसिङको उज्यालो नेपाल पार्टी र धरानका मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीसँग मोर्चाबन्दीका लागि छलफल तीव्र पारेका छन्। अर्कोतिर जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र मोहन ठाकुर बीच फेरि एकताको संवाद सुरु भएको छ। तर 2077 मा बनेको जसपा 15 महिनामै फुटेको थियो। अब इतिहास दोहोरिने कि सुध्रिने त्यो प्रश्न खुल्ला छ। यी सबै एकता र मोर्चाबन्दीका बीच पार्टी विभाजनपछि कमजोर बनेको जनमत पार्टी भने एक्लो देखिन्छ। तर 2081 चैतमा बनेको संघीय लोकतान्त्रिक मोर्चामा जनमत पार्टी पनि सामेल छ। त्यसैले यो मोर्चाबाट बाहिर बस्नु जनमतका लागि सहज भने छैन। आखिर यो सबै एकता र मोर्चाबन्दीको खेल किन भइरहेको छ?
यो रहस्य पनि सम्झौं। यो सबै खेल मधेसवादी, पहिचान पक्षधर, राष्ट्रिय स्वतन्त्र पार्टी र जेनजी सबै शक्ति एउटै मोर्चाबाट चुनाव लड्ने दिशामा अघि बढिरहेको देखिन्छ। जेनजी आन्दोलन पछिको बदलिदो राजनीतिक परिदृश्यमा मधेसी, आदिवासी, जनजाति समुदाय एक भएर संसदमा पहिचान पक्षधरका साथै सम्पूर्ण परिवर्तनकारी युवाहरूको बलियो उपस्थिति खोजिरहेका छन्। यदि यो मोर्चा पूर्ण आकारमा चुनावी मैदानमा उत्रियो भने पुराना राजनीतिक दलहरूको चुनावी गणित र विश्लेषण एकैपटक उल्टिने देखिन्छ। अझ ठूलो खेल के भने जेनजीलाई संगठित गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी समेत यही मोर्चामा ल्याउने प्रयास भइरहेको छ। यदि त्यो सम्भव भयो भने पुराना दलहरू या त नयाँ मोर्चा बनाउन बाध्य हुनेछन् या त इतिहासकै कमजोर चुनावी परिणाम स्वीकार्न। यो परिकल्पना यदि यथार्थमा परिणत भयो भने सधैँ सत्ता वरिपरि घुमिरहेका दलहरूका लागि अब प्रश्न उब्जिएको छ, के उनीहरू पूर्ण कार्यकाल सत्ता बाहिर बस्नुपर्ने दिन देख्न बाध्य हुनेछन् कि फेरि पनि खेल उनीहरूकै हातमा रहनेछ? यो निर्णय आम मतदाताले गर्ने नै छन्। पहिचान खोजिरहेको आन्दोलनबाट उठेका मधेस र आदिवासी जनजाति र देशको परिवर्तनका लागि 76 जनाले रगत बगाएका जेनजी युवाहरू, उनीहरूलाई एउटै मोर्चामा उभ्याउने रणनीतिक खेल भइरहेको छ। उद्देश्य स्पष्ट छ, निर्वाचन जित्ने र संसदमा निर्णायक शक्ति बन्ने। पहिचान र परिवर्तन यी शब्द भावनात्मक हो, इतिहासले भरिएको छ, तर प्रश्न गम्भीर छ। के पहिचान र परिवर्तन जनताको मुक्तिको आन्दोलन हो कि सत्तामा पुग्ने राजनीतिक उपकरण? अहिलेसम्मका हरेक चुनावमा उही मुद्दा, उही बाचा, चुनाव सकिएपछि उही निराशा। यो चुनावमा पनि पुरानै रणनीति दोहोर्याउने संकेत देखिन्छ। मिति सार्ने दबाव, गठबन्धनको पुनः निर्माण, भावनात्मक मुद्दाको पुनः प्याकेजिङ, सबै कुरा देखिन्छ, तर प्रमाण कहिले सतहमा आउँदैनन्। यही नै हो नेपाली राजनीतिमा सबैभन्दा खतरनाक खेल। अब प्रश्न तपाईको हो, फाल्गुन 21 चुनाव हुन्छ कि हुँदैन? पहिचान र परिवर्तनको नाममा फेरि पनि जनता प्रयोग हुने हुन् कि होइनन्? र संसद जनताको आवाज बन्ने छ कि सत्ताको सौदाबाजी गर्ने थलो? तपाईलाई के लाग्छ, यो मोर्चाबन्दी नेपाली राजनीतिमा साँचो परिवर्तन ल्याउन सक्छ? तपाई आफ्नो विचार कमेन्ट बक्समा लेखेर कमेन्ट गरिदिनुहोस्। भिडियो उपयोगी लागेमा लाइक र सेयर गर्न नबिर्सिनुहोस्। यस्तै भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।